धनकुटाको चौबिसे गाउँपालिकामा रहेको राजारानीमा एक दशक अघिसम्म ताल मात्र हेर्न पाइन्थ्यो। तर अहिले यस क्षेत्रमा रहेको सिमसार क्षेत्रको संरक्षणसँगै निर्माण भएको रानीताल नागबेली पार्क सहित काली झरनामा पर्यटकका लागि गन्तव्य स्थल बन्दै गएको छ। ऐतिहासिक महत्त्वको राजारानी तालबाट बगेर गएको पानी काली झरना सामुद्रिक सतहबाट करिब 1612 फिटको उचाइमा रहेको छ। 16 रोपनी क्षेत्रफलमा फैलिएको नागबेली पार्कमा रहेको काली झरनामा दैनिक जसो सयौंको संख्यामा पर्यटकहरू आउने गरेका छन्।
पर्यटकीय रूपमा विकास हुने ठाउँ नै लाग्यो, तर जति हामीले सोचेका थियौँ त्यो जस्तो त्यो प्रकारको चाहिँ पर्यटकीय रूपमा व्यवस्थापन पूर्ण रूपमा चाहिँ छैन र उन्मुख चाहिँ छ। अनि यहाँबाट मलाई लाग्छ बाटो तराई झर्ने बाटो पनि नजिकै, भेटारको बाटो हुँदै आउँदा पनि धेरै रमाइलो डाँडाहरू छन्। त्यसले गर्दाखेरि पूर्ण रूपमा भोलिको दिनमा पर्यटकीय रूपमा यसलाई प्रचार प्रसार गरेर विकास गर्न लायकको ठाउँ हो।
राजारानी तालको पानी मोरङको खदम खोला हुँदै बग्न थालेपछि त्यस क्षेत्रमा रहेको नाग पनि काली झरना हुँदै बग्दै गएको किंवदन्ती रहेको छ। त्यसैले काली झरना सहितको क्षेत्रलाई नागबेली पार्कको नाम दिएको छ। झरनासम्म पुग्ने पार्कका कुना काप्चा तथा भिरालो ठाउँमा चर्चित व्यक्तित्व तथा देवी देवताको मूर्ति सजावट छन्। नागबेली पार्क झरना लगायत स्थानको पूर्वाधार निर्माणका लागि गाउँपालिकाले लाखौं रुपियाँ खर्च गरेको छ।
हामीले चाहिँ बजार व्यवस्थापनसँग रहेर एउटा त्यो नागबेली पार्क पनि भन्छौँ हामी। त्यो पार्कमा चाहिँ हामीहरूले गाउँपालिकाले पनि लगानी गरेका छौँ, वार्डले पनि लगानी गरेका छौँ र अब गत वर्षदेखि नै हामीले त्यो काली झरनालाई चाहिँ अगाडि बढाउनको निमित्त र त्यहाँ त्यो नागबेली पार्कलाई संरक्षित गर्नको निमित्त एउटा समिति बनेको छ। त्यो समिति मार्फत हामीहरूले त्यसलाई अगाडि बढाइरहेका छौँ।
प्रदेश नम्बर 1 प्राकृतिक पर्यटकीय गन्तव्यका रूपमा देशकै पहिलो नम्बरमा आउँछ। पहाडका कुना काप्चामा रहेका काली झरना जस्तै थुप्रै झरनाहरूको प्रवर्धनमा अझै प्रदेश सरकारको ध्यान पुग्न सके पर्यटन वर्ष 2020लाई टेवा पुग्ने थियो कि? धनकुटाबाट दिनेश गजमेरको रिपोर्ट।